अस्ति हामीले तपाईँको यो जल, जमिन, जिब्रो होइन, अनि जीविकोपार्जन, यी पाँच छवटा कुराकानी गऱ्यौँ होइन।
उम्, जीविका। उम्, उम्,
यो विषयमा अलि तपाईँ र मैले मिलेर अलि राम्रै गहन अध्ययन गर्नुपर्ने भन्ने लागिरहेको छ कि मलाई, एक खालको फिलोसफिकल पेपर चाहिँ डेभलप गर्ने।
उम्, उम्,
अब मलाई अहिले के रियलाइजेसन भइरहेछ भने जस्तै हामीलाई चाहिँ ग्लोबलाइजेसन, इन्टरनेसनलाइजेसन सिकाइयो होइन, त्यो आफैमा नराम्रो कुरो होइन, तर हामीलाई हाम्रो आफ्नै जल, जमिन, जङ्गल होइन, तपाईँको लाइभलीहुड, तपाईँको जीविकोपार्जन, लाइभलीहुड होइन, त्यो कसरी मेन्टेन गर्ने आफ्नो लोकलाइजेसन, लोकल एरियामा भन्ने चाहिँ हाम्रो शिक्षाले त्यति सहयोग गरेन जस्तो मेरो चाहिँ आफ्नो अनुभूति हो होइन।
उम्, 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 उम्। होइन, वास्तवमा त्यही हो। तपाईँको के हो भन्दाखेरि विद्यालय र समाजको बिचमा हामीले पर्खाल खडा गऱ्यौँ क्या। अहिले त कतिपय भौतिक रूपको पर्खाल पनि छँदैछ, कतिपय विद्यालयहरूमा त अग्ला अग्ला पर्खाल छ, निजी विद्यालयहरूमा त बाहिरबाट स्कुलमा के भइरहेको छ भन्ने कुरो समाजले देख्दैन।
देख्दैन,
अनि त्यहाँ आउने केटाकेटी पनि त्यो समाजका आउँदैनन्, कोही कताबाट आउँछन्, कोही कताबाट आउँछन्, होइन।
छैन,
त्यो समाजको त्यो विद्यालयप्रतिको अपनत्व छैन, पहिलो कुरो।
छैन, छैन।
अर्को कुरो त्यो एउटा भौतिक रूपले अपनत्वको कुरा भयो, किन भन्दाखेरि तपाईँको चाहिँ छिमेकमा भएको विद्यालयमा तपाईँकै छिमेकमा बस्ने केटाकेटीहरू पढ्दैनन्, बाहिरबाट आएर पढिदिन्छन्, होइन। अनि दोस्रो कुरो तपाईँको यो चाहिँ मेटाफोरिकल पर्खाल पनि भयो। त्यो पर्खाल के हो भन्दाखेरि विद्यालयमा जुन विषयवस्तुहरू पढाइन्छ, जुन विषयवस्तुहरू सिकाइन्छ, त्यो विषयवस्तु कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रा आफ्नै भने जस्तो त्यो पाँचवटा ज जुन भन्यौँ तिनीहरूलाई कमसल बनाइदियो क्या। हामी तिमीहरू कमसल छौ, तिमीहरूको जमिन कमसल हो, तिमीहरूको जीविकोपार्जनको तरिका कमसल हो, तिमीहरूको भाषा कमसल हो, र आम रूपमा तिमीहरू एज अ ह्युमन बिङ, यो मानव जाति जसरी तिमीहरू बसिरहेको छौ तिमीहरू कमजोर हो, तिमीहरू चाहिँ हामी जस्तै बन्नपर्छ, भनौँ न उदाहरणको लागि पश्चिमी संसार जस्तै बन्नपर्छ भनेर चाहिँ हामीलाई सिकाइयो क्या।
त्यो सिकाउन आफैमा नराम्रो होइन होइन, तर आफ्नो परिवेश, तपाईँको आफ्नो समस्या र आफ्नो च्यालेन्जहरू कसरी जुझ्ने भन्ने जान्छ नि, त्यो कुरा चाहिँ तपाईँको टोटल्ली हामीले ओभरलुक गरेको, तपाईँ निग्लेक्ट गरेको देखियो होइन। नत्र भने जस्तै तपाईँ त्यो तपाईँको डिकोलोनाइजेसन पेडागोजी, इन्क्लुसिभ पेडागोजी, त्यो त धेरै ब्युटिफुल आइडिया हो नि त। तर त्यो के देखिन्छ भने as a tool to serve the colonial purposes जस्तो देखिन्छ क्या अहिले यसो हेर्दाखेरि।
होइन, अहिले आइरहेको तपाईँको डिकोलोनियलको
नत्र भने तपाईँ डिकोलोनाइजेसन पेडागोजीले त्यो थर्ड वर्ल्ड कन्ट्री जुन पोर डेभलपिङ कन्ट्रीमा के चाहिँ तपाईँको सबस्ट्यान्सियल चेन्ज ल्याएको छ प्र्याक्टिसमा भन्दाखेरि, त्यहाँ जस्तै तपाईँ त्यो थर्ड वर्ल्ड कन्ट्रीमा हेर्नु भने सबैभन्दा ह्युज मार्केट चाहिँ प्राइभेट युनिभर्सिटी, प्राइभेट स्कुल र कलेजहरूको देखिन्छ होइन।
होइन,
त्यहाँ के छ भने तपाईँको त्यो स्पिच पनि, तपाईँको यो ल्याङ्ग्वेज स्ट्रक्चर पनि फोरेन छ, तपाईँको कुनै आफ्नो लोकल आइडिया कन्सेप्टसँग त्यो सिङ्क्रोनाइजै हुन सक्दैन होइन।
एउटा कुरो के छ भन्दाखेरि तपाईँ अहिले जुन डिकोलोनियल चाहिँ सोचमा आइरहेको छ, तर समस्या के भइदियो भन्दाखेरि त्यो डिकोलोनियल सोच केले फ्रेम गरेको छ त भन्दाखेरि नियो लिबरल चाहिँ आइडियोलोजीले फ्रेम गरेको छ क्या। तपाईँ नियो लिबरल आइडियोलोजीको सर्भेन्ट बन्नु भएको छ, डिकोलोनियलको कुरा गर्नुहुन्छ, as a practice decolonial scholar प्र्याक्टिसको कुरा गर्नुहुन्छ, तर तपाईँ नियो लिबरल चाहिँ एकाडेमिक चाहिँ इन्भाइरोमेन्टले चाहिँ बाँधिनु भएको छ क्या। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ डिकोलोनियल तपाईँले जुन चाहिँ एडभोकेट गर्नुहुन्छ त्यो एडभोकेट आफैमा हिपोक्रेसी भएको छ क्या। तपाईँ चाहिँ आपसमा चाहिँ दुईतिर जान्छ नि त, तपाईँ नियो कोलोनियल त्यसपछि तपाईँको नियो लिबरल मार्केट इकोनोमीलाई पनि बढावा दिने, अनि त्यसपछि तपाईँ डिकोलोनियलाइजेसनको चाहिँ नारा लगाएर त्यो गर्नु भनेको त तपाईँ चाहिँ you're not serving, तपाईँले अनेस्टली सर्भ गर्नुभएको छैन, आफ्नो पर्सनल अपलिफ्ट गर्नुभएको छ।
डेभलप कन्ट्रीको हकमा they have the capacities है, they have a knowledge resource छ, उनीहरूको इन्स्टिट्युसन क्यापेसिटी छ त्यसलाई डिफेन्ड गर्न र आफ्नो लोकल आइडियालाई प्रमोट गर्न, डेभलप गर्न, किनभने अल्टिमेटली त रिसोर्स म्याटर्स होइन।
एक्ज्याक्टली।
तर हामी कहाँ के छ भने जो त्यो आइडिया प्रमोट गर्ने, आइडियालाई तपाईँको एक खालको मटेरियलाइज गर्ने, इन्स्टिट्युसनलाइज गर्ने भनेकै चाहिँ कोलोनियल इन्ट्रेस्ट भएका र तपाईँ मान्छे इन्स्टिट्युसनहरूको त्यसमा इन्भेस्टमेन्ट बढी छ क्या। मेरो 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 एउटा बुझाइ, मेरो भनाइ त्यो होइन।
त्यो
तिनीहरूले अल्टिमेटली कोलोनियल इन्ट्रेस्ट नै सर्भ गर्ने हो नि। त्यो हो भने त तपाईँको लोकल इन्स्टिट्युसन बिल्डअप हुनु पऱ्यो, लोकल तपाईँ एक्टिभिजम तयार हुनु पऱ्यो। त्यो मात्र भएर भने त्यो तपाईँको एक्टिभिजम र तपाईँको एक्टिभिटीलाई सस्टेन गर्ने इकोनोमी पनि हुनु पऱ्यो। हामी कहाँ के छ भने एउटा एनजिओले प्रमोट गऱ्यो गऱ्यो, त्यसले हात छोड्यो, त्यो सबै त्यो कोल्याप्स भएर गयो।
तर यसो हो, तर
एक अर्थमा क्या। यहाँ टियु हेर्नु, टियुकै बिल्डिङ हेर्नु न, त्यत्रो कयौँ वर्ष अगाडि बनाइदियो। इभन त्यो बिल्डिङको तपाईँको मेन्टेन रिपेयर गर्ने हैसियत पनि हामीले राखेनौँ नि, न राखेनौँ, नजानेको नराखेको नभएर त होला नि, अवेरनेस नभएको होइन।
होइन, हैसियत नभएको होइन, हामीले नजानेको हो।
त्यो ट्याक्कै त्यही हो क्या कोलोनी तपाईँको यो
होइन, सबैभन्दा ठुलो कुरो के भने हो, त्यो सबै तपाईँले अहिले जुन जति पनि कुरा गर्नुभयो नि, त्यो लोकल नलेज बेसमा आधारित भएन नि त हो।
भयो होइन, त्यही भनेको मैले।
त्यो भएको हुनाले अनि अहिले कतिपय कुराहरू के भइरहेछ भने हामीले जे कुरालाई राम्रो मान्यौँ, हामीलाई जे राम्रो हो भनियो होइन, अब सबैले राम्रो भनेपछि त तपाईँलाई मैले राम्रो मान्छे हुनुहुन्छ, तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ, राम्रो भनेपछि तपाईँ मक्ख पर्नुहुन्छ। तर तपाईँले गएर ऐनामा आफूलाई हेर्ने आवश्यकता ठान्नुहुन्न क्या, होइन? ऐनामा गएर चट्टै हेरेर मलाई त्यसले राम्रो त भन्यो, त म के राम्रो नै हुँ त, के के कारणले म राम्रो हुँ भनेर हामीले हेर्न आवश्यक ठानेनौँ क्या। एउटा कुरो त्यो भयो, आफू आत्मपरावर्तन नगर्ने होइन, आत्मसमीक्षा नगर्ने अर्को कुरो।
Self reflection.
र अर्को चाहिँ आम जनसमुदायमा के भयो भन्दाखेरि तपाईँ पढ्नु भएको छ, यहाँ आएर यति पढ्नुभयो, विदेश गएर आयो फलानु, अनि त्यहाँ गएर तपाईँले एउटा कुरा राख्नुभयो, त्यो कुरा राखेपछि मान्छेले चाहिँ अनक्रिटिकल्ली तपाईँले भनेको कुरालाई पत्याइदियो, पत्याइदिन पर्यो। अनि हामी 40औँ 50औँ वर्षदेखिबाट बेलायत गएर फलानु पढेर आयो, बेलायतमा मास्टर्स डिग्री गर्यो, पिएचडी गर्यो, त्यसले त घबडान जानेको छ र त्यसले भनेको कुरो मान्नुपर्छ भनेर हाम्रो एजुकेसन संरचनाहरू सबैलाई तिनीहरूको दास बनाइयो क्या। उहाँ गयो, उहाँ गएर सिके, उहाँ पनि उनीहरूले त्यस्तै यो राम्रो हो भनिएको कुरा सिके।
होइन, दास तपाईँको दास हुने पनि एउटा कारण के छ भने तपाईँसँग क्यापासिटी नै डेभलप भएन नि त।
अनि त्यही त नि,
किनभने तपाईँले भनेको कुरो मान्नु पनि त बाध्य हो, किनभने you don't have a तपाईँ क्रिटिकल माइन्ड।
अनि त्यही त नि,
मैले भनेको तपाईँ यस्तो, तपाईँले यसरी तपाईँको ब्रेन वास गर्यो कि you are weak होइन, उनीहरू तपाईँको they are knowledgeable, ज्ञान छ, हामीले उनीहरूबाट पाउने हो र लिने हो, खाने हो भन्ने खालको।
हो त्यही त हो, मैले भन्न खोजेको त्यही। हाम्रो अग्रगमनको बिन्दु अथवा पोइन्ट अफ डिपार्चर नै के भयो त भन्दाखेरि हामी कमसल हौँ भन्नेबाट भयो होइन। हामी कमसल हौँ, हामी गरिब हौँ, हामी रूढिवादी हौँ, हामी अन्धविश्वासी हौँ, हामीले जे जति गरिरहेका छौँ त्यो चाहिँ कमसल हो भन्ने जसरी त्यो पोइन्ट अफ डिपार्चरै त्यही भइसकेपछि त तपाईँले चाहिँ पोजिसन अफ पावर त लिन सक्नुहुन्न नि त।
छैन छैन।
त्यो भएर पहिलो पोइन्ट के हो भन्दाखेरि म जे छु, मेरो रुट जे हो होइन, मेरो समाज जे हो, त्यो चाहिँ कमसल होइन होइन। त्यसमा मैले गर्व गर्नुपर्छ, घमण्ड गर्न सक्नुपर्छ। त्यसमा धेरै कुराहरू, ज्ञानका स्रोतहरू छन्, धेरै उपयोगी कुराहरू छन्, सबै रूढिवाद होइन होइन भन्ने चाहिँ हुनु पर्यो।
होइन, त्यो त खोजी गर्नु पऱ्यो, रूढिवाद हो भन्दैमा मान्ने कुरा पनि खोजी गर्नु पऱ्यो। तपाईँको कुनै एउटा तिनीहरूलाई खोजी गर्ने तरिका छन्, भेरिफाई गर्ने तरिकाहरू छन्, त्यो फलो गर्नु पऱ्यो होइन।
एक्ज्याक्टली हो, त्यो चाहिँ
अझ यहाँ भन्यो त नर्वेमा हेर्दाखेरि आफ्नो जङ्गल प्रोटेक्ट गरेका छन्, घर काम आउने भन्ने प्लानिङ गरेका छ, आफ्नो तपाईँको खेतीयोग्य जमिन ट्याक्कै राखेका छन्, माथि तपाईँको हरेक तपाईँको डाँडा काँडा टुरिस्ट एरिया, त्यहाँ पनि मान्छेको इन्कमै छ होइन। पुरै हाइड्रो पुरै 100% एक्सपोर्ट गरेर बसिरहेछन्, समुद्रमा ओइलहरू खोजेर बसिरहेको, त्यो हो नि त। तपाईँ आफ्नो जल जमिन एक्सपोर्ट गर्ने र त्यहाँबाट कसरी बाँच्ने र बचाउने होइन भन्ने कुरा नि त आखिरमा तपाईँ एउटा राष्ट्र बनाउँदैछ, एउटा सफल राष्ट्र होइन, एजुकेटेड नेसन्स होइन।
हो, त्यो सबै कहाँबाट सुरु भयो त भन्दाखेरि राज्यको मेकानिजमप्रति मान्छेको विश्वास हुन पर्यो, आफ्नै समाजप्रति विश्वास हुनु पर्यो होइन। र आफैलाई उसले चाहिँ I am proud of where I am, where I belong भन्ने हुनु पर्यो क्या। हाम्रोले त के भइदियो भन्दाखेरि निरन्तर रूपमा पुस्तौँदेखि तपाईँ हामी जन्मेदेखिबाटै चाहिँ के देखाइयो त भन्दाखेरि हामी गरिब छौँ होइन, हाम्रो समाजमा रूढिवादी हाम्रो अविकासको मूल कारण हो।
जहाँ कि 12 महिना तपाईँको जे लगायो पनि फल्ने हामी त्यहाँ जमिन छ हेर्नुहोस् त, हामी त्यहाँ गरिब हुनु पऱ्यो, भोकमरी भएर मर्नु पऱ्यो।
एक्ज्याक्टली हो, हो त्यो
किनभने हामीले न आफ्नो इकोसिस्टमको स्टडी गरिएको छ, न हामीले तपाईँको त्यो जल जमिन र जङ्गलको कुरा गरेर मैले थियो क्या।
एक्ज्याक्ट
तपाईँको के फल्छ, के हुन्छ, के गर्छ, कसरी बाँच्न सकिन्छ, त्यो लोकलाइजेसनै छैन क्या नलेजको।
छैन। अनि अर्को कुरो के भयो भन्दाखेरि किसान हुनु भनेको त गरिब हुनु होइन नि त।
अनि भयो नै त्यस्तो संसार भने।
हो, हामीलाई यसरी प्रोजेक्ट गरियो कि किसान नेपालमा हामी पढ्दाखेरि त 80% किसान भन्थ्यो, अहिले त कति प्रतिशत किसान छन् थाहा छैन होइन। तर अझै पनि मान्छेको, आम मान्छेको चलन के छ भन्दाखेरि केही जागिर गर्दैन, केही गर्दैन भने उसले चाहिँ आफ्नो पेसाको रूपमा किसान लेखा हुन्छ, जसले एक दिन गएर बारीमा खन्दैन होइन। अब किसानलाई यसरी प्रस्तुत गरियो कि एकदम गरिब, काम नलाग्ने, खान पनि नपुग्ने भनेर चाहिँ प्रस्तुत गरियो। त्यो त होइन नि त। ऊ चाहिँ सर्भाइभ गर्थ्यो, आफ्नो जमिनमा चाहिँ खनजोत गर्थ्यो होइन, मेहनत गर्थ्यो, पसिना फैलाउँथ्यो, आफूलाई पाल्न सक्थ्यो, स्वाभिमानी थियो नि त।
न हामीले के सिकाएन भने हामीहरूले अथवा तिमीहरूले 3-4 महिना जमिनमा काम गरेर तिम्रो पुरै परिवारलाई 12 महिना स्वस्थ ताजा खाना खान पाइन्छ।
आखिरमा सबैभन्दा ठुलो के रहेछ भने कसरी स्वस्थ ताजा खाना किन्ने, कहाँ खोज्ने, कहाँ पाउने भन्ने रहेछ नि एउटा स्ट्रगल भनेको त, होइन र?
हो,
तर हामीलाई के सिकाएन, तपाईँहरूले 3-4 महिना काम गरेर वर्षभरि आनन्दले ताजा खानेकुरा खान पाउनुहुन्छ। त्यो चाहिँ सबैभन्दा मान्छेको जीवनको ठुलो आधार हो है।
त्यो सिकाइ।
त्यसैमा मान्छेले गर्व गर्न र त्यो कुरालाई एक्सप्लोर गर्न र आधुनिकरण गर्न सिकाइएन, त्यही कुरा मात्र हो क्या हामी।
अनि मेन कुरो त्यही त नि, हाम्रो पुरानो प्रणालीहरू जुन चाहिँ भनौँ न उत्पादन।
जहाँ तपाईँको बाह्रै महिना यत्रो स्याउ फलेर तपाईँको जुम्ला हुँदै कुरा गर्छ नि हामी, त्यहाँका मान्छे भोकमरी मऱ्यो भनेर तपाईँको त्यो हाइलाइट छ क्या। अनि चामल कहाँबाट आयो?
होइन, त्यही
युएनले युएन तपाईँको संसारबाट खेर चामल त्यहाँ पुर्याइने भयो।
होइन हो, at the end of the day समस्या त्यही हो। हामीले अझै पनि के भने सुख पाउने केलाई ठान्यौँ भन्दाखेरि बसी बसी खाना पुग्न पर्यो सुख पाउने भनेको होइन।
है, सुख पाउने भनेको यदि पोलिसीमा भने हरेक मान्छेले जो नेपालको जुनसुकै कुना कानमा बसे पनि एउटा बेसिक स्ट्यान्डर्ड अनुसार अनिवार्य हुनुपर्छ बनायो भने त्यसै भइगयो नि।
त्यही त नि,
यो बाह्रै महिना घरमा बिजुली आउनु पऱ्यो, बाह्रै महिना खाने पानी तातो चिसो पानी आउनु पर्ने, एउटा बेसिक स्ट्यान्डर्ड बनाइदियो भने त मान्छे जहाँ पनि बस्छ नि, होइन?
होइन अरू केही पनि
अहिले त केही छैन, तपाईँको एउटा सोलर टोकी राखे पनि उसलाई 12 महिना छ नि त, तर त्यहाँतिर त्यो सस्टेनेबिलिटीतिर गएको छैन क्या।
होइन। त्यही त नि, सबभन्दा ठुलो कुरो के भन्दाखेरि हामीले सानैबाट नबुझेको के भन्दाखेरि there is no substitute for hard work. मेहनत नगरिकन दुःख, जीवनमा दुःख नगरिकन केही पनि हुँदैन।
नो नो, केही पनि छैन संसारमा, केही पनि छैन,
यहाँको मान्छे जति दुःखी त हाम्रोमा छैन होइन।
छैन नि।
अब हामीले यो संसारलाई एकदम सुखी देख्छौँ, आफूलाई दुःखी देख्छौँ।
तपाईँको अब हेर्नुहोस्, यहाँ तपाईँको यो बुझ्नै पनि गाह्रो छ। तपाईँको मान्छेको तपाईँको यो भोलिन्टरी कन्ट्रिब्युसन यति हाई छ हेर्नु, गार्जियनहरूको प्यारेन्ट्सहरूको तपाईँको बाँकी स्कुलहरूमा हेर्ने हो भने जहाँ तहीँ तपाईँको एक्सटेन्सिभ तपाईँको कोलाबोरेसन छ, होइन?
एक्ज्याक्ट, जहाँ छ।
तपाईँको फुटबलमा बच्चाहरूले ट्रेनिङ गरेर फ्री भेले मजाले खटेर टाइममा पुग्छु आएर मान्छे घर एक खालको थुप्रै इमोसनल वा भन्ने खालको पनि छ हेर्नुहोस्। त्यत्तिकै मेकानिकल पनि छ, त्यत्तिकै आइसोलेट पनि छ, तर त्यत्तिकै सोसल पनि छ। के हो भन्ने बुझ्न नसक्ने खालको छ हत्तपत्त यहाँको समाज गर्न भन्ने हो भने।
होइन, एउटा बुझ्न नसक्ने त हाम्रो कल्चरल कारणले गाह्रो भयो होइन, एउटा पार्ट। अर्को पार्ट भनेको मैले एकदम चाहिँ मेन पिन पोइन्ट गर्न खोजेको कुरो के भन्दाखेरि हामीले मेहनत गर्नु दुःख पाउनु हो भनेर सिक्यौँ क्या होइन। त्यो मेहनत गर्नु दुःख पाउनु रहन्छ, मेहनत गर्नु भनेकै अगाडि बढ्ने हो, लाइफ भनेकै हार्डवर्क भनेकै इम्पोर्टेन्ट पार्ट हो।
हो।
रिजिलियन्स सिक्नुपर्छ, हार्डवर्क गर्न सिक्नुपर्छ भन्ने कुरा त यहाँ सानैबाट मान्छेले सिक्छ नि त। त्यो हामीले पनि त त्यही त हो नि, गाउँमा गर्दाखेरि सानैबाट घाँस काट्थ्यौँ, दाउरा बोक्थ्यौँ होइन। त्यो सबै गर्नु त दुःख त होइन नि त। That's part of life. Hard work गर्नु लाइफ पार्ट अफ लाइफ हो।
अनि तर के सिकेन भने आफ्नो क्षमता अनुसार गर्नुपर्छ र आफ्नो क्षमता गरे बाँच्न खान पाइन्छ भन्ने खालको त्यो भएन, त्यति मात्र हो, होइन?
एक्ज्याक्टली। त्यो हो। त्यो भएर अब अहिले तपाईँको क्लाइमेट चेन्ज यो सबै कुराले गर्दाखेरि आखिर लोकली सस्टेनेबल कुरा आएको छ।
ठिक छ, यो कुरा हामी डिटेलमा पछि छलफल पनि गरौँला, तर हामी एउटा अर्को कुनै एपिसोडमा पनि छलफल गरौँला, तर एउटा पेपर चाहिँ तयार पार्नुपर्छ यसमा।
हुन्छ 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 हुन्छ, ल हस्, ल बाई।
मलाई चाहिँ इन्ट्रेस्टिङ लागिरहेको छ, होइन? कुराकानी गरौँला है त, चलो।
हस् हस् हस्, हुन्छ।